2 वर्षपछि विदेशबाट घर फर्किँदा बुढी गायब। फेला पर्नेले यो नम्बरमा सम्पर्क गर्नुहोला। है, विदेश जाने काम पनि ठिक होइन। बुढीले मोमो धेरै खाएर मोटाएपछि बुढोले मोमो नखाऊ भन्दा बुढी रिसले चुरु भई अदालतमा डिभोर्सको जाहेरी दिएकी छिन्। यस्तो पनि यार न्युज पनि ताल तालका छ यार। है तेरिका कस्तो जमाना आयो यार, बुढीलाई त केही भन्नै नमिल्ने भयो त। हरेक दिन वैदेशिक रोजगारका लागि दैनिक 1500 भन्दा बढी युवाहरू विदेशिनी गरेका छन्। नजाओस् नि कसरी, देशमा रोजगार छैन, सरकारले रोजगार दिँदैन। दिनभरि क्यारीबोर्ड र लुडो खेलेर बस्नुभन्दा त अलिअलि दुःख नि गर्छन्, पैसा नि कमाउँछन्। के गर्नु, देशको हालत यस्तै छ।
ए भाइ, यो बाटो कहाँ पुग्छ?
कसलाई भने?
तिमीलाई भने भाइ।
ओ मिस्टर, कसलाई भाइ भने? चिन्न नजानु सिधै भाइ रे भन्ने नै भयो कि सर भन कि दाइ भन?
सरी सरी, ल दाइ नै भन्छु। यो बाटो कहाँ पुग्छ दाइ?
हो बल्ल मजा सुन्यो। जानुपर्ने चाहिँ कहाँ?
कृष्ण मन्दिर।
कृष्ण मन्दिर। यहाँबाट सिधा जाने, त्यसपछि राइट लेफ्ट राइट लेफ्ट अनि सिधा ठ्याक्कै कृष्ण मन्दिर।
दायाँ बायाँ अनि कता रे दाइ?
फेरि कसलाई दाइ भने?
अनि अघि तपाईँले दाइ भन् भन्नुभएको होइन त?
हो, तर उसलाई पो दाइ भन् भने हो त, तिमीलाई भन् भने हो। दाइ शब्द केटालाई मात्र लागु हुन्छ, केटीलाई लागु हुँदैन। केटीले त एक्सक्युज मी, सुन्नुहोस् न भन्ने हो, त्यही पनि मायाले।
ए दाइ नजिस्किनु न, ऊ मेरो बुढी हो के।
सरी सरी भाइ बुहारी पर्नु भएछ। कृष्ण मन्दिर भन्नुभयो नि त, कृष्ण मन्दिर यहाँबाट सिधा, त्यसपछि राइट लेफ्ट राइट लेफ्ट अनि त्यसपछि फेरि सिधा ठ्याक्कै कृष्ण मन्दिर।
हेर केटा हो, यसरी हामीले कहिलेसम्म मात्र अफिसको धुलो पुछ्दै बस्ने हो? हाम्रो कम्पनीको नाम मनी पावर वैदेशिक रोजगार, कति राम्रो नाम छ होइन त? ए पुछारे, यसले के काम गर्छ भन्दै त?
त्यही त हो नि दादा, गाउँबाट केटाहरू खोज्ने, स्वाट्ट खाडीतिर पठाउने।
अनि हामीले मान्छे नपठाएको कति महिना भयो?
लगभग 3 महिना भयो दादा।
त्यही त, अफिस आउने, धुलो पुस्ने, घरबेटीको किचकिच सुन्ने, यही काम मात्रै भइरहेछ यहाँ। यस्तै हो भने त अर्को महिना यो अफिसमा ताला लाग्छ, हो कि होइन केटा भन् त?
हो, त्यहाँ तल चियाको पैसा नतिरेको पनि थुप्रो भइसक्यो। अहिले गयो भने यत्र यत्र आँखाले हेर्छ। मलाई त लाजै भइसक्यो, त्यो बाटो हिँड्नै छोडिसकेँ मैले।
हे तेरिका दादा, तपाईँ पिर गरे नि चिन्ता नगर्नुहोस् के। अब त हेर्नुहोस्, मैले च्याप च्याप्ती मान्छे समाएर लिएर आउँछु, स्वाट स्वाट्ती विदेशतिर पठाउँछु, त्यसपछि त पैसा फाला फाला।
ए नापिस तैँले, तेरो कुरा त मलाई 0% पनि विश्वास लाग्दैन।
दादा हजुर पनि अब तपाईँलाई मेरो विश्वास नलागे पनि मभन्दा तल एकजना विश्वासिलो मान्छे छ कि हेर्नुहोस्, उसले मान्छे जाब त हेर्नु यस्तै लाइन लगाइदिन्छ।
को हो त्यो?
कपाल नभएको मान्छेलाई काइँयो बेचिदिने, दाँत नभएको मान्छेलाई मन्झन बेचिदिने। नरपिचासको लागि नरसिंह, नरदेवी, उग्रचण्डी, भद्रकालीको छोरा मान्छे डमरे हो डमरे, उर्फ डम्बर बहादुर राई।
साला त्यो एउटाको लागि महानायक राजेश हमालकै डायलग this त।
ए तेरिका दादाले पनि कस्तो कुरा नबुझ्नु भएको। यो फिल्मी क्षेत्रको महानायक राजेश हमाल भने जस्तै यो चण्डालहरूको महानायक डम्बर बहादुर राई हो के दादा।
ल ल, धेरै प्रशंसा नगर त्यसको, मिटिङको लागि बोला।
तपाईँ डम्बर बहादुर राई होइन त?
हो।
तपाईँले हाम्रो बसले बोलाउनु भएको छ,
किन
पहिला अफिसमै जाऊँ न।
जान्न?
जान्न नभन्नुहोस् न हजुर, बरु तपाईँलाई म हाम्रो अफिस गए बापत यहाँ हेर्नुहोस् त 10,000 रुपियाँ दिन्छु। ए ल हेर्नुहोस् त हात्ती कस्ता राम्रा, 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नुहोस् त।
यो अफिस गएको बापत,
हो अफिस गएको
तपाईँको अफिस गएको बापत मलाई 10,000।
अनि हो ल जाउँ, पक्का हो, जाउँ जाउँ।
साँच्चै हो? पक्का हो नि?
ल डम्बर बहादुर, हाम्रो अफिस यही हो है। यसो गरौँ त दादा, मैले हजुरलाई भनेको थिएँ नि भरपर्दो मान्छे भनेर। उयो
ए उहाँ नै पो हो? तपाईँको नाम रामबहादुर राई होइन त?
म रामबहादुर राई होइन, डम्बर बहादुर राई हो मेरो नाम। रामबहादुर राई त मेरो काकाको सालीको बुढाको भाइ हो।
ए डम्बर बहादुर राई पो हो त है। ठिक छ, अब मुख्य कामतिर लागौँ।
काम चाहिँ के हो त्यस्तो? अफिस आएको नि 10,000 पाउनु।
खास कुरो के हो भने अब हाम्रो देशमा रोजगारी छैन, अब कति युवाहरू विदेश जानलाई राम्रो मेन पावरको खोजीमा छन्। त्यही भएर यो हाम्रो मेन पावर चाहिँ राम्रो छ भनेर तपाईँले मान्छे ल्याउनु पर्यो क्या।
मबाट यो काम हुँदैन, सरी। लिनुहोस् तपाईँको पैसा।
के भयो डम्बर बहादुरजी?
एउटा दलालले मलाई विदेश लैजान्छु भनेर 2 लाख रुपियाँ खाएर भाया भाएछ। त्यसलाई अहिलेसम्म खोजिरहेको छु, भेटेकै छैन। हो, त्यही भएर मलाई यो दलाली काम फिटिकै मन पर्दैन। तपाईँले मलाई अघि नै दलाली काम हो भने भए म अफिस यहाँ आउँदै आउँथिनँ।
हामी कहाँ त्यस्तो नराम्रो काम हुँदैन क्या सर। विश्वासिलो सरकारी मान्यता प्राप्त कागजपत्रहरू हामीसँग छ।
त्यही त भनेको नि डम्बरेजी, अहिले विदेशमा धेरै केटाहरू फसेका छन्, उनीहरूलाई सही बाटोमा पुर्याउने त हाम्रो कर्तव्य हो। अब हेर्नुहोस्, यो कुरा त हामीले अरूलाई पनि भन्न सक्थ्यौँ, तर तपाईँ हामीलाई एकदम मनकारी मान्छे जस्तो लाग्यो, त्यही भएर तपाईँलाई भनेका हौँ। त्यही माथि तपाईँलाई हामी एउटा मान्छे बराबर 20,000 कमिसन दिन्छौँ।
ल ठिक छ, मैले लिएर आएको मान्छेहरू सही ठाउँमा पुग्नु पर्यो, तिनीहरूले फेरि दुःख चाहिँ पाउनु भएन नि।
तपाईँ ढुक्क हुनुहोस् न, तल माथि केही हुँदैन। एकैटा भनिदिउ न।
हुँदैन हुँदैन,
हेर्नुहोस्, बरु 20,000 अहिले नै लिनुहोस्, 10,000 यहाँ छ, 10,000 यो 20,000 लिनुहोस् न, लिनुहोस्। हेत्तेरी तपाईँ पनि चिन्ता गर्नुहुन्छ। ल ल लिनु,
ल ठिक छ, युवाहरूले फेरि दुःख पायो भने चाहिँ म जतिको नराम्रो कोही पनि हुँदैन फेरि।
दुःख पाउँदैनन्। हेत्तेरी तपाईँ ढुक्क हुनु के, दुःख केही पाउँदै पाउँदैन। ल।
ब्रिजेशजी, जमानामा त म पनि कम त ह्यान्डसम थिएँ र पाँच पाँचवटा त गर्लफ्रेन्ड थिए मेरा।
गफ हान्नुहुन्छ तपाईँ।
कसले हो?
डम्बरेजी।
उठाइहाल्नुहोस् त।
हजुर डम्बरेजी, तपाईँ कता हुनुहुन्छ?
म यहाँ सानो काममा छु, तिमीहरू कहाँ हो?
हामीहरू यहाँ चिया खाइरहेछौँ पसलमा।
अनि भिमु कहाँ छ?
भिमुजी पनि यहीँ हुनुहुन्छ।
ए त्यसो भए मोबाइललाई लाउड स्पिकरमा राख त।
ए हुन्छ
सुन केटा हो, एउटा गजबको काम आएको छ, तिमीहरूलाई यो काम गरे बापत कमिसन पनि दरै आउँछ।
कमिसन?
काम कुरो के हो भने केटा हो, विदेश जान लागेका मान्छेहरूलाई खोज्ने अनि मलाई ल्याएर भेटाउने। मैले एउटा राम्रो अफिस चिनेको छु, हामीले मान्छे लगेको बापत यिनीहरूले हामीलाई राम्रै पैसा दिन्छ। ल केटा हो, आजै तिमीहरूले मान्छे खोज्नु पर्यो।
हुन्छ डम्बरेजी, हामी अहिले नै गइहाल्छौँ होइन?
ल केटा हो, अलि चाँडो गर काम चाहिँ।
भिमुजी,
तपाईँको थुतुनो यो जिनो लगाई बोल्दा हुँदैन।
सरी सरी, भिमु भिमु, सुन्नुहोस् न, डम्बरेजीले कमिसनको कुरा गर्नुभएको छ, कस्तो होला नि?
राम्रै होला नि, अलिअलि घर खर्च नि हुन्थ्यो।
त्यसो भए गइहालौँ।
जाउँ जाउँ साहुजी, चियाको पैसा डम्बरजीको नाममा है।
हो भिमुजी, पहिला हामी जान्छौँ, पाले पालो। ल
भइहाल्छ नि, हामी बस्दै गर्छौँ।
डम्बरेजी आउनुहोस् आउनुहोस्। ऊ मैले ल्याएको मान्छे। नमस्ते नमस्ते गर्नु।
नमस्ते यार, के छ? बसौँ बस।
हो बस बस।
तपाईँ एकदम सही ठाउँमा आउनु भएछ
डम्बरेजी उहाँ मेरो बचपनको यार हो।
साथी। ल त्यसो भए त झन् काम पनि गर्ने।
त्यही भएर त मैले उहाँलाई लिएर आएको। सुन्नुहोस् न, उहाँको पहिला पनि एकजना दलालले पैसा खाइदिया छ, यो दोस्रो पटक हो उहाँको। त्यही भएर तपाईँको विश्वासमा लिएर आएको उहाँलाई।
हो सर, पहिला पनि एकजना दलालले मेरो पैसा खाएर भागेको हो र यो पटक ब्रिजेशले भनेअनुसार नै म तपाईँकोमा आएको हो। मलाई जसरी हुन्छ विदेश गएर पैसा कमाउनु छ सर।
तपाईँ पनि हात जोड्नुपर्छ त, म छैन। केही पऱ्यो भने म जिम्मामा भयो। बरु तपाईँको नाम चाहिँ के हो?
मेरो नाम ट्याम्के शर्मा हो सर।
कति पढ्नु भएको छ?
6 पास।
बस यति पढाइ भएपछि त पुगेको नि, होइन त विदेश
अनि सर पैसा चाहिँ कति लाग्ने हो?
जानुपर्ने देश चाहिँ कुन हो त?
साउदी जाउँ भनेको सर।
हेर भाइ, अरू मेन पावरले हो भने ढिला गर्छ, तिमीले भोलि पैसा ल्याए पर्सि उठ्छ, लाग्ने खर्च जम्मा 3 लाख।
हो र सर, अरूतिर त 1,80,000मा साउदी उडाउँछ भनेको सुनेको थिएँ।
बाटो रहेछ। यहाँ सुन्नुहोस्, मैले तपाईँको मन चढ्नु मात्र खोजेको, लाग्ने खर्च त 1,80,000 नै हो नि, होइन? अब साउदी जस्तो ठाउँमा लाटो भएर काम हुन्छ? हुन्छ, बाटो हुनु पऱ्यो नि।
हुँदैन। हो,
त्यो कारणले चाहिँ मैले तपाईँलाई 3 लाख भनेको, लाग्ने खर्च 1,80,000 हो। मन चोरेको क्या, इन्टरभ्यू पास तपाईँ। ए पास भयो। अब यसो गर्नुहोस्, के गर्नुहोस् भन्दा तपाईँले अब गएर पैसा र पुरा डकुमेन्ट्सहरू रेडी गर्नुहोस्, अनि पर्सि भेटौँ, हुन्छ?
हस् सर, हुन्छ।
ल हस्, ल हस्, धन्यवाद, हस् हस् हस्।
हस् सर, हस् हस् सर।
बाहिर बस्दै गर्नु, म आउँछु। ल ल बस्दै गर्नु।
उसलाई पठाएको
अब हाम्रो पालो आउनै आँटेको छ है। ऊ आइपुग्नु भएको छ। ल डमरेजी, मेरो मान्छे।
बस बस।
डमरेजी, उहाँ मेरो आमाको दाईको सालीको छोरो, आफन्त।
भनेपछि त मेरो पनि आफन्त भयो नि, होइन? आफन्त त नि,
सर आफू त बेलामा पढिएन, आमाको सुन बेचेर आएको छु सर। मलाई जसरी भए पनि राम्रो कम्पनीमा पारिदिनुहोस् सर।
म छैन। के हो त्यो डराएको डराइ गर्छ क्या, त्यसो नलिनुहोस्।
त्यही त भनेको, टेन्सन लिनै पर्दैन अब।
हेर्नुहोस्, तपाईँले अब 1,80,000 ट्याक्कै रेडी गर्ने, बाँकी कुरो म गर्छु। अब तपाईँले पासपोर्ट रेडी गर्ने, पैसा रेडी गर्ने है। अब पुरा कुरा त सुन्नुहोस् न, अनि त्यसपछि तपाईँ साउदी अब गएर सपिङ गर्ने है त। ल ल ल ल
ल जाँदै गर्नु है, तपाईँ यहाँ बस्दै गर्नु, म उहाँलाई पुऱ्याएर आइहाल्छु है।
आराम। ऊ आइसक्यो।
ल अब पर्सि भेटौँ है हामी। पैसा पनि रेडी गर्नु, पासपोर्ट पनि रेडी गर्नु है।
ल ल ल बाई।
ल जाउँ हामी। डमरेजी पार्टी।
डम्बरेजी मेरो एक, उहाँको एक, दुईजना। अब त तपाईँले पैसा आइहाल्छ नि।
अनि हाम्रो कमिसन पनि त आउँछ होला नि।
आउँछ आउँछ, तिमीहरूको कमिसन आउँछ। पहिला मेरो पैसा त आउनु पऱ्यो नि, होइन?
ए
हो।
मैले पैसा पाइसकेपछि तिमीहरूको कमिसन फिक्स,
धैर्य धैर्य।
बुझिस्?
यस यस।
ल
ल जा।
चाँडै है चाँडै। ल अब तपाईँहरू चिन्तै नगर्नु, मेरो त्यो लङ्गटिया यार हो क्या, बुझ्नुभयो नि, स्वाट्ट विदेश उडाइदिन्छ तपाईँहरूलाई। यस्तो खुसीको कुरामा कस्तो स्याड भएको बाँदरको जस्तो मुख लगाएको हाँस्नुहोस्। डमरेजी, उहाँहरूले नि राम्रो मेन पावर खोज्नु भएको रहेछ विदेश जानलाई। ल उहाँहरूलाई उडाइहाल्नु पर्यो। नमस्कार गर्नु न छिटो।
नमस्ते। ए त्यो टुल ल्याइदियो त्यहाँ,
एकैछिन
अनि अब चिन्ता गर्नु पर्दैन, उहाँ हाम्रो डम्बरेजी हो, आउनुहोस्।
समात त्यसलाई त।
ल
ल बस्नु बस्नु, यता बस्नु।
बस
ल बस्नु
ल बस्नुहोस् बस्नुहोस्।
हस् हजुर, बस्नुहोस्।
अनि बस। अनि विदेश जाने चाहिँ
ल हजुर, चाँडै भिसा लगाइदिनु पर्यो।
तपाईँ जाने हो र बा विदेश? तपाईँको त यो उमेरमा भिसा लाग्दैन।
मेरो लागि होइन नि हजुर, मेरो छोरोको लागि हो।
ए
छोराको लागि।
छोराको लागि भिसा त लगभग सकिसकेको छ, तर तपाईँको छोराको लागि एउटा म भिसा चाहिँ मिलाइदिन सक्छु।
पैसा चाहिँ कति लाग्छ हजुर?
1,80,000 भए पुग्छ।
ए हजुर, यो विश्वासिलो त छ नि। मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन हजुर, दुःख मन नगर्नु होला। घरमा दुई हल गोरु बेचेर घरै धितो राखेर छोरालाई विदेश पठाउनु लाग्यो, त्यही भएर मात्रै सोधेँ हजुर।
तपाईँ ढुक्क हुनुहोस् बा, म पनि तपाईँको छोरा जस्तो त हो नि, होइन?
हो हो,
त्यही माथि तपाईँ भीमुको गाउँले आफन्त पर्नुभएछ, तलमाथि केही हुँदैन। यदि भयो भने म छु कि कसो हो भीमु?
हो नि, तपाईँहरू ढुक्क हुनुहोस्।
ल बाले अब गएर पैसा रेडी गर्ने अनि डकुमेन्ट्सहरू के के चाहिन्छ सबै रेडी गर्ने। भोलि अफिसमा भेटौँ।
हुन्छ हजुर, अहिले लाग्छु।
ल
हस्।
ल भोलि चाँडै आउनु।
बिचरा बा त कति माया लाग्दो रहेछ है।
त्यही त ब्रिजेशजी, छोरो पनि एउटा मात्रै रहेछ, विदेश गएपछि कति पिर मान्ने हुन्।
अब विदेश गएर पैसा कमाएर पठाएपछि खुसी भइहाल्छ नि।
त्यो त हुन्छन्।
ल केटा
ल सबैजना आइपुग्नु भयो नि तपाईँहरू, कोही त छुट्नु भएको छैन नि?
लगभग हामी सबै आइसक्यौँ सर।
ल त्यसो भए खासमा कुरो चाहिँ के हो भनेदेखि नि, पर्सि नै उड्ने भयो क्या प्लेन, त्यही भएर तपाईँहरूले पैसा चाहिँ भोलि नै रेडी गर्नुपर्ने भयो नि त, त्यही भएर बोलायो तपाईँहरूलाई। र अब भोलि सबैजनाले 1,80,000 1,80,000 पासपोर्ट सहित लिएर आउने, अनि पर्सि प्लेनमा सरर जाने हो नि त।
कुरा त पक्का हो नि सर।
पक्का हो नि सर, तर पैसा लिएर आउँदा चाहिँ क्यासमा लिएर आउनुहोस् है, यताउता गर्न खर्च लाग्छ, अब त्यस्तै हो।
सर, यत्रो ऋण काटेर पैसा जम्मा गरेका छौँ, धोका त हुँदैन नि?
यस्तो हाम्रो हुँदैन, भागो पनि छैन। यदि भइहालेछ भने डमरबहादुर राई छँदैछ नि, कि कसो हो डमरजी, होइन?
ढुक्क भएर बस्नुहोस्, केही पऱ्यो भने डबल बहादुर रहेछ होइन?
बुझ्नुभयो नि?
त्यसो भए ढिला किन गर्ने, हामी भोलि नै पैसा र पासपोर्ट लिएर आउँछौँ।
ल सबैजनालाई नमस्ते, आजलाई छुटौँ है, मेरो अलिकति काम छ। भोलि चाहिँ ट्याक्कै 11 बजे अफिसमा पैसा पासपोर्ट के के हो लिएर आउनुहोस् है। ल बाँकी कुरा अब डमरजी तपाईँले सम्हाल्नु होला है।
ल ल ल
ल ल ल जाऊ।
ल हस्, thank you सबैजना, लागौँ ल है, जाउँ ल, हस् त।
दाजु, म तपाईँलाई एउटा कुरा सोध्न सक्छु?
अँ भन न भाइ, के कुरा हो?
मेरो बाबाले म माथि धेरै आशा गर्नुभएको छ। उहाँले धेरै दुःख गरेर ऋण काटेर मलाई पठाउन खोज्नु भएको हो। के म ढुक्क भएर जाँदा हुन्छ?
त्यस्तो नराम्रो केही पनि हुँदैन, मलाई विश्वास गर्नु।
ल सबैजनालाई नमस्ते। मैले हिजो भने जस्तो सबै लिएर आउनु होला नि त होइन?
ल्याएको छ सर।
ल अब सबैजनाले यहाँ आएर पालै पालो साइन गर्ने, पैसा र पासपोर्ट पनि यहाँ राख्ने है। ल तपाईँबाटै सुरु गरौँ, ल आउनुहोस् है।
ल यहाँ साइन गरौँ। ल बाहिर।
अर्को आउँ, अर्को आउँ।
ल यो साइन भइसक्यो, यसलाई यता राखौँ। तपाईँसँग काम गरेर बहुत खुसी लागेको छ है डम्बरेजी, यस्तै यस्तै काम गरिराख्न पाऊँ होइन त साथी हो? ल यसो गरौँ, 1 2 3, ल हुन्छ? पुगेन? ए पुगेन? ल एक थपिदिन्छु, 4 भयो। खुस? ए पुजारी दे त।
ल डम्बरेजी लिनुहोस् न लिनुहोस्, यो तपाईँको कमिसन।
ल डम्बरेजी हामी चाहिँ लाग्छौँ, अलि हतार छ। यसो गरौँ पुजारी पैसा बोक त। तपाईँले त्यो बाहिर भएको केटाहरूलाई चाहिँ भोलि ठ्याक्कै 11 बजे अफिसमा बोलाउनु होला है। सबैजनालाई शुभकामना शुभयात्रा भनिदिनु होला हाम्रो तर्फबाट है।
हस् हस् सर, हस्,
ल जाउँ ल।
बिस्तारै जानु है सरहरू। जाऊ जाऊ आइज। साथीहरू ल अब खुसी हुनुहोस् न। हाम्रो सरको चाहिँ सानो काम परेर जानुभयो, अब तपाईँहरू चाहिँ भोलि ठ्याक 11 बजे यहाँ आइपुग्ने ल।
हस् सर, हस्।
अलि ब्यागमा चाहिँ पातलो पातलो कपडाहरू हाल्नुहोस्, उता गर्मी हुन्छ। ल जानुहोस् जानुहोस्, ल ल ल बाई बाई, भोलि भेटौँ ल है।
हस् सर, हस्। हस् सर, हस्।
ल ओके, ल बाई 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 बाई। ल हस् हस्, जानु ढुक्क ढुक्क। हस्
प्लेनमा भमिट होला है फेरि।
ल केटाहरूको अब भविष्य राम्रो हुन्छ।
धेरै
यहाँ बसेर क्यारम बोर्ड र लुडो खेलेर हैरान गर्थे, उता अलिअलि दुःख पनि पाउँछन्, पैसा पनि कमाउँछन्। चल
आमामामा डमरेजी कमिसन त टन्नै आयो त।
आज त धेरै रमाइलो हुनेवाला छ।
अनि हाम्रो कमिसन खोइ त डमरेजी?
हेर न कति हतार भयो यसलाई।
के थाहा हाम्रो कमिसन तपाईँले पचाउने हो कि भनेर नि डमरेजी।
हेर केटा हो, बरु काँचो चामलको भात पचाउँछु, तर अर्काको पैसा म त्यसै पचाउँदिनँ।
ठिकै छ त डम्बरेजी, रुम गएर कुरा गरौँ न।
आज त खसीको मासु खाने हो।
यो डाम्नो खसीको मासु भन्ने बित्तिकै कतिको हुरुको भए हो। खालास खालास गिट्लास ल।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल। डमरेजी हामीले यही अनुसारले पैसा कमाइयो भने त काठमाडौँमा अलिसान घर बनाउने भइयो नि।
घर अनि गाडी, त्यसपछि त हाम्रो छुट्टै सान हुन्छ।
हेर न यिनीहरूको सपना, अलिकति के पैसा आएको थियो करोडको सपना देख्न थाल्छन्।
अनि लाख कमाएपछि करोडको सपना त देख्नु पर्यो नि, कि कसो ब्रिजेशजी?
आज चाहिँ तपाईँ सही कुरा गर्नुभयो भीमुजी।
यस्तो खुसियालीको बेला त्यो जी चाहिँ नलगाउनु न।
सरी सरी, कस्तो जहिले बिर्सिन्छु। भीमु भीमु।
ल केटा हो, अब भोलिदेखि यस्तो काम कहाँ पाइन्छ भनेर तिमीहरू खोज्न जाऊ, म पनि जान्छु खोज्नलाई। पैसा त कमाउनु पर्यो नि, खानु त पर्यो नि।
पर्यो नि, पर्यो।
हस् डम्बरेजी, म जान्छु।
त्यस्ता मान्छे त म एक दिन कति ल्याउँछु ल्याउँछु नि। हाम्रो गाउँमा विदेश जान ताती लगाएर बसेका छन्।
ल त्यसो भए भोलिदेखि त उत्तर, त पश्चिम, म दक्षिण मान्छे खोज्न जाने।
हुन्छ हुन्छ,
हुन्छ। त्यसपछि त पैसा मुला त कति भालाभाल कति भालाभाल।
कति कति।
ल ढोक ढोक, ल ढोक। साजु कति भयो पैसा?
होइन, अफिस त बन्द छ त।
आउँदै हुनुहुन्छ होला, भर्खर त 10:30 भयो।
साथीहरू एकछिन कुराउँ न त है।
कुराउँ न त, कुराउँ एकछिन, कुराउँ, बस्नु त।
साथीहरू 1 बजिसक्यो, ढोका नि खुल्दैन, तनाव भइसक्यो साथीहरू, के गर्ने अब?
मलाई यता पछाडि ढोका छ जस्तो लाग्यो, एकचोटि चेक गरौँ त। जाऊँ साथीहरू, जाऊँ त एकचोटि, सबैजना जाऊँ जाऊँ साथीहरू, जाऊँ जाऊँ साथीहरू, जाऊँ।
जाम जाम जाम। ए दाइ, यहाँको म्यान पावरको मान्छे कहाँ गयो?
मेन पावरको मान्छे? मेन पावरको मान्छे त भागिसक्यो। यो त ठग हो, ठग। मेरो यहाँ कति पैसा दिएको छ नि यसले। तिमीहरू पनि ठगियो जस्तो छ। अब गएर पुलिस केस गरायो।
बुवा, बुवा पाउनु न बुवा।
सब बर्बाद भयो बाबु, सब बर्बाद भयो। त्यत्रो पैसा ऋण काटेर घर धितो राखेर दियो, दलालले सबै खाइदियो बाबु, सब बर्बाद भयो।
चिन्ता नगर्नु बुवा, अब हामी पुलिस केस गर्नुपर्छ।
कसरी पुलिस केस गर्ने बाबु? पैसा सबै हातमा लगेर राखिदिए, केही प्रमाण छैन। कसरी पुलिस केस गर्नु? अब म मर्छु होला, मलाई त बाँच्नु मन पनि छैन बाबु, छोड मलाई।
बुवा, बुवा मलाई माफ गरिदिनुहोस्, यो सब मेरो कारणले भएको। के गर्नु, म नै अभागी छु, जहाँ जेमा हात हाले त्यसमै ठक्कर पाउँछु।
हेर बाबु, हुने कुरालाई कसैले टार्न सक्दैन, कसैले रोक्न सक्दैन। हिउँमा टार्नु हुँदैन। हेर, नरौ, कपडा सपडा खोल, यो माला साला निकालेर राम्रोसँग बस्ला। नर बाबु। बाबु बाबु के भयो बाबु? कोही छ बाबु? बाबु कोही छ बाबु?
छिटो पहिला कल गर्नु, डम्बरेजीले कल गर्नु पहिला। छिटो।
अँ भिमो भन् त, मैले फोन गर्न लाग्यो, तैँले ठ्याक्कै फोन गरिदिछस्। मैले यहाँ कतार जाने मान्छे दुईजना फेला पारिसकेँ, तिमीले कतिजना फेला पार्यो? अनि के भयो तँलाई, किन रोको?
डम्बरेजी, हामीले ठुलो गल्ती गर्यौँ डम्बरेजी।
होइन के भन्छ यो, के गल्ती? अनि कसले गर्यो गल्ती?
हाम्रो गल्ती डम्बरेजी, हामीले गर्दा धेरैजनाको जिन्दगी धरापमा छ। एकजना त गम्भीर नै हुनुहुन्छ।
के भने मैले केही कुरा बुझिनँ, कसलाई के भयो भने?
डम्बरेजी, त्यो विदेश लान्छु भन्ने अफिसको मान्छे त ठग दलाल रहेछ। त्यसले त मान्छेको पासपोर्ट पनि लग्यो, पैसा पनि खायो।
हो र?
तपाईँलाई विश्वास नभए तारा अस्पताल जानुहोस्, त्यहाँनिर भर्खरै हाम्रो छिमेकी बाको छोराले विष खाएर ल्याएको छ, अहिलेसम्म होस आएको छैन। हामीले भर्खरै भेटेर आएको।
सोध्न लाज लाग्दैन तँलाई?
बा, मलाई यो विषयमा साँच्ची नै केही पनि थाहा छैन।
तिमीहरू सबै मिलेमतो गरेर दुनियाँको पैसा खाएर कति दिन बाँच्छौ?
मेरो कुरा त सुन्नुहोस् बा।
मलाई तिमीहरू जस्तो ठगको कुरा सुन्नु छैन। यो मेरो एक्लो छोरो हो, यदि यसलाई केही भइहाल्यो भने म पनि मारिदिन्छु।
त्यसो नभन्नुहोस् बा, म जसरी हुन्छ त्यो मान्छेलाई खोजेर ल्याएर तपाईँको पैसा फिर्ता गरिदिन्छु।
मलाई अब पैसा सैसा फिर्ता गर्नु पर्दैन, मेरो छोरालाई ठिक पार्दे। तेरो पनि त बाबाआमा होला नि, मेरो छोरोको ठाउँमा तँ भइदिएको भए तेरो बाबाआमालाई के हुन्थ्यो होला? आफै भन् त। तँ मेरो नजरबाट गइहाल।
बा, मलाई माफ गरिदिनुहोस्। म पनि यही स्थितिबाट गुज्रेर आएको हुँ। फरक यति मात्र हो कि मैले गलत मान्छेलाई विश्वास गरेछु। मलाई माफ गरिदिनुहोस् बा।
हामीले तिमीहरूलाई यति धेरै विश्वास गर्यौँ, तर तिमीहरूले विश्वासघात गर्यौ। तिमी जाऊ, यहाँबाट जाऊ तिमी। मलाई तिम्रो अनुहार पनि हेर्नु छैन।
साला विदेश जाने केटाहरूको पैसा कहाँ छ भन्?
मलाई केही पनि थाहा छैन डम्बरेजी, म यो विषयमा निर्दोष छु।
अझै निर्दोष छु भन्छस्? मलाई यो दलदलमा फसाइस् होइन?
मलाई केही थाहा छैन डम्बरे, मेन मान्छे नै पैसा लिएर फरार भएको छ, म त उसलाई खोजेको खोजै छु।
अझै ढाँट्छस्?
यसको कुरा नपत्याउनुहोस् है डमरेजी, फिल्ममा पनि सुरुमा यस्तै भन्छन् र अन्तिममा 50-50 पैसा बाँड्छन्।
साँचो साँचो भन्नु नत्र भने काठ जस्तो च्यात्तिदिन्छु तँलाई। डम्बरेजी, यसको मोबाइलमा त्यो मान्छेको नम्बर होला, चेक गरौँ एकचोटि।
मैले आज मोबाइल नै बोकेको छैन।
तैँले मोबाइल नबोके पनि त्यसको घरको ठेगाना त थाहा होला नि। भन्नुहोस् कि भन्दैनस्?
मलाई केही थाहा छैन डम्बरे, बरु म पनि तँसँगै गएर त्यो ठगलाई खोज्छु। म पनि तिमीहरू जस्तै कमिसनमा काम गर्ने मान्छे हो।
डमरेजी, यसको घाँटी निचोरेर मारिदिनुपर्छ जस्तो छ।
म भन्छु, मलाई त्यसको बस्ने ठाउँ थाहा छ, म तपाईँहरूलाई त्यहाँसम्म पुर्याइदिन सक्छु।
हो, बल्ल आयो लाइनमा। अब पनि झुटो कुरा बोलाइरहेछस् भने तेरो नङ्ग्रा निकाल्छु, बुझिस्?
खसी नै पारिदिनुपर्छ यसलाई।
खोल्दे खोल्दे यसलाई। साला दुनियाँको पैसा खाएर त यहाँ लुकेर बसेको छस्।
के को पैसा? कसको पैसा? कसले दियो?
हेर न राक्षस जसरी हाँसेको, त्यो विदेश पठाइदिन्छु भनेर लगेको हाम्रा केटाहरूको पैसा।
होइन, तिमीहरू को हो? कहिले देखेको पनि छैन, चिनेको पनि छैन, के को पैसा भनेको?
डम्बरेजी हेर्नुहोस् त, चिन्दिन पो भन्छ त यसले।
साला पैसा ठगेर लगिसकेपछि चिन्दिन भन्छस्? त पैसा खुरुक्क दिन्छस् कि पुलिस बोलाउ?
पुलिस बोलाउँछ यसरी? जा बोला, के प्रमाण छ तँसँग?
प्रमाण चाहियो तँलाई? साला गरिब दिनदुखीको पैसा खान्छस्?
ओ केटा हो, यसले हात लाग्यो मलाई, थोक मार सालालाई।
त्यसकी आमा पैसालाई सुकुल गुन्डाहरूले त कुट्नु कुटे नि डमरेजी।
डम्बरेजी, त्यो सालेहरूलाई कसरी समात्ने? हामीसँग प्रमाण पनि छैन।
हिरा काट्नलाई हिरा चाहिन्छ भने जस्तै चोरलाई समात्न चोर बुद्धि लाउनुपर्छ। मलाई थाहा छ के गर्नुपर्छ भनेर।
डम्बरेजी, तर तपाईँले त मेरो चित्तै दुख्ने गरी कुटे।
डम्बरेजी, धेरै दुखिरहेछ हो।
मर्दको दर्द नै हो त। जाऊ।
खास कुरो के हो भने हाम्रो देशमा रोजगारी छैन, कति युवाहरू राम्रो मेन पावरको।
एक्सन, फेरि एक्सन भन्न देऊ न।
दायाँ बायाँ। ए।
ए सरी है सरी, सुरुमै।
सुन केटा हो, एउटा धरो काम कुरो के हो भने केटा हो, काम कुरो के हो भने केटा हो। एक्सन।
नरपिचासको लागि नरसिंह, नरदेवी, उग्रचण्डी, भद्रकाली।
वाह वाह वाह, एक्सन।
नरपिचासका लागि नरदेवी,
नरसिंह हो।
नरपिचासको लागि नरसिंह, नरदेवी, भद्रकालीको छोरो डम्बरे उर्फ डम्बर बहादुर राई हो।
होइन होइन, मेरो नाम रामबहादुर राई होइन हो, मेरो नाम रामबहादुर राई होइन, मेरो नाम रामबहादुर राई होइन, मेरो नाम डम्बर बहादुर राई हो। रामबहादुर राई त मेरो काला, रामबहादुर राई त मेरो काकाको सालाको। राम
रामबहादुर राई होइन भन्नु।
आमाको सुन बेचेर आएको छु सर, मलाई जसरी भए पनि विदेश जानु हो, राम्रो कम्पनीमा हालिदिनुहोस् न सर।
कता
त्यहाँ पो हेरेछु क्या त्यहाँ।
त्यस्तो केही हुन्न म प्रति, त्यस्तो केही हुन्न। के भयो बा भाइलाई?
यति सब हुँदाहुँदै पनि अझै के भयो भनेर सोध्न।
ल।